सोचे थिए जिन्दगीमा के के भयो आज। ठिकै छ, अब भरे खानपिनले कस्तो हुन्छ, खानपिन अनुसार ससुरालीको व्याख्यान गरौँला न।
ओके छ त,
फाइनल्ली हामी ससुराली घरमा आएको छौँ होइन त।
बिल्कुल। अब हामी खेतमा जाँदैछौँ, काम गर्न जाने हो।
अनि हो
राम कत्रो कत्रो टमाटर, लु जाऊ त, लु जाऊ त सबैजना विदेश, टिप्नु टिप्नु जम्मै।
सबै कोही खाने छैन। ओ सानो टमाटर कति छ, यत्रो आएको अझै छ।
अझै छ, अनि अझै छ, अझै छ।
ल ए भुइँतिर
ट्याक्कै भैँतिर आँखैको निशानी ट्याक्कै मैतिर।
ए बाटो त ठुलो बनाएको छ त।
कति राम्रो बाटो बनिएछ।
तपाईँको
तपाईँको टर्निङ सानो छ यहाँ, होस गरेर कुदाउनु होला,
अलिक गाह्रो छ, तर अब यो अलिकति यसलाई अहिले नै भल कटाउनु पर्थ्यो कि, भल नकटेपछि
तपाईँको हो नि हो। ल है साथीहरू, यति खतरा बाटो छ कि यहाँ हाम्रो सरले चाहिँ गाडी ल्याउन नि निकै गाह्रो गाह्रो पर्ला जस्तो भइरहेछ। खतरा बाटो छ यहाँ। आमामामा, ससुराल आउन त कहाँ सजिलो छ र। कस्तो छ हजुर, गाला रातो रातो भएछ नि त। साथीहरू, म चाहिँ अहिले मेरो मामली गाउँबाट यता तल माइती गाउँतिर झर्दैछु है साथीहरू। यहाँ अहिले एकदम बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि म चाहिँ हिँडेर जाँदैछु। अनि हाम्रो भ्लगर सर चाहिँ उहाँ अगाडि पर पुगेर पर्खेर बसिराख्नु भएको छ। मलाई चाहिँ अहिले यहाँ हिँड्नुपर्ने अवस्थाको छ। यहाँ बाटो एकदम धुलै धुलो, कस्तो धुलो भसभसी भासिने भएको छ। अहिले यहाँ चाहिँ म कस्तो छ बाटो, ल चाहिँ यहाँ हामी यसरी भेट भएको छौँ। बाटो एकदम जटिल छ होइन, जटिल बाटोलाई हामीले चाहिँ पार गर्दै गर्दै काहीँ ठाउँ हिँड्दै काहीँ ठाउँ यसरी गाडीमा यात्रा गर्दै हिँडिरहेका छौँ हामीहरू।
बहुत जटिल छ।
ल साथीहरू, हामी लाग्यौँ है, हेर्दै जानु होला है हाम्रो भ्लग। एकदम आजको दुःख सुख मिसिएको भ्लग हुनेछ। कतिपय बाटोमा जटिलता आएको छ भने कतिपय रमाइलो ठाउँ देखेर खुसी पनि लागिरहेको छ। आफ्नो जन्मभूमि आउँदाखेरि एकदम हर्षित र खुसी छु म पनि। अनि किन हाँस्नु भएको? हाँस्नुहुन्छ त,
अनि म के हाँस्नु पऱ्यो नि त मैले।
रुनु पर्दैन भनेर कसरी भन्नु होइन साथीहरू, ससुराली गाउँ आउँदाखेरि खुसी लाग्छ नि त। यहाँ यो गाउँ चाहिँ सब कतिजनाको त ससुराली गाउँ पनि पर्छ होला।
ल
यो बोधेको बज्रमाई भन्ने ठाउँ हो, धनकुटा जिल्लामा अवस्थित बोध चौबिसे गाउँपालिका वार्ड नम्बर 5 बोधे तल बज्रमाई।
5
अहिले हामी यस्तो जटिल बाटोमा यात्रा गरिरहेका छौँ साथीहरू। हाम्रो सरको चाहिँ नक्कल यस्तो रहेको छ नि, अहिले यहाँ अप्ठ्यारो ठाउँ आइरहेको छ साथीहरू। आज एकदम तातो, यता जति तल आयो त्यति गर्मीको महसुस भइरहेछ।
अब ज्याकेटै खोलिदिउँ जस्तो भइरहेछ
हाम्रो सरको गाला रातो भइरहेछ, अस्ति यहाँ देख्दैछु एकदम रातो लाल भइरहेछ।
हो। अहिले लाल लाल हो तो गोरी किसका नाम है भने जस्तै हो त।
ल अब झन् अप्ठ्यारो ठाउँ आउँदैछ साथीहरू, एकछिन नै म तपाईँहरूलाई अगाडि
बाटो चाहिँ एकदम सोलिड छ है साथीहरू। घरलाई टोटल कट गरिदिउँ न।
यस्तो अगाडि छ, अगाडिको बाटो यस्तो छ हेर्नुहोस्, कति चाहिँ गाह्रो छ क्या यहाँ, पुरै माटो भसिएर भसिएर हिलोमा भन्दा गाह्रो भइरहेछ क्या माटो एकदम पाउडर बेसी।
बेसीमा अहिले यस्तै छ साथीहरू।
तपाईँलाई नि यही बेसीकै मान्छे मन पर्ने त म के गरौँ,
अहिले अरू त होइन, तिमी चाहिँ मन परेकै हो नि।
त्यही भएर त यस्तो कष्टकरको यात्रा पनि सहज भइरहेछ त अहिले।
ए कति सहज सहज नि, ससुराली जान पाउँदा अनि मान्छेलाई सहज हुँदैन त।
ससुराली जाने हो, भिडियो बाटोमा बनाउने हो, स्मरणको लागि त ढल्की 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 भिडियो बनाउने हो। यो चाहिँ बज्रमाई तलतिरको बतासे भन्ने गाउँ हो।
हो र
यहाँ तल हाम्रो घर छ, ऊ तल अवशेष मात्र छ हाम्रो पुरानो घर बारी त्यस्तो थियो माइती गाउँको। अनि साथीहरू, अहिले चाहिँ हामी यहाँ मैले चाहिँ बालापनमा घाँस दाउरा गरेको ठाउँ आइपुग्दैछ यो एकदम
कस्तो हरियाली छ है।
हरियाली। अनि आज तुवालो लागेर राम्रो मौसम उब्रिएको छैन। यहाँबाट यता तल तमोर नदी खोइ त देखिँदैन रहेछ यार।
ओ तल नदी देखाउ त, यहीँबाट हेरौँ कि एकछिन रोकेर हेरौँ होला हौ। पौज गरेर
जुम गर्न भ्याउँछ तपाईँकोले? औ जुम गर्न, जुम गरेर भिडियो बनाउने क्या।
अहिले देखिँदै होला है। है है ट्र्याक्टरको।
सेल्फी नै छ है, सेल्फी नै।
मेरो ससुराली गाउँको र मेरो मात्रै होइन, तपाईँ हामी सबैजनाको यहाँ ससुराली हुने जति गाउँका ससुराली गाउँका साथीहरू, यो तमोर रिभर, तमोर नदीको चाहिँ सिन यस्तो दामी देखिएको छ। यो बतासे अरे यो क्षेत्र,
यो बतासे कोप्चे
कोप्चे एन्ड बतासे यस ठाउँको नाम होइन त ब्रो।
बाहुन डाँडा। यस यस
यहाँबाट स्वाट्टै लिएर आउँदाखेरि तल चाहिँ नि धेरै राम्रो सुन्दर चाहिँ नि तमोर रिभरको चाहिँ सिन छ साथीहरू।
कस्तो यो तल्लो बाटो हिँड्नुपर्ने रहेछ है।
के अरे करिडोरको बाटो पुरा पिच भएको हामी देख्दैछौँ।
करिडरको बाटो राम्रो रहेछ। मामा सिमल फुलेको चाहिँ त्यहाँ हेर्नु न बापा, देख्दै यो क्यामेराले भ्याउँदैन होला, टुप्पादेखि धेरैसम्मको
सिमल बारुलाई अब अन्त कस्तो दामी छ ल साथीहरू।
जाने हो।
यो बाटोमा अहिले हामी यसरी अगाडि बढिरहेको अवस्था छ। हामी चाहिँ यताबाट अहिले उँभोबाट उँधो उँधो यसरी हुँदै हुँदै यसरी अघि बढिरहेका छौँ साथीहरू। ट्वाक्स गलाएर जाने हो यसरी। तल अघि मैले देखाइहालेँ तमोर रिभर त्यही हो। यो तल देखिएको ठाउँ चाहिँ सदाम टार भन्छ यसलाई, चौबिसे 5को सदाम टार, र यसलाई चाहिँ अन्न भण्डार पनि भन्छन्। यो ठाउँ जुन देख्दै हुनुहुन्छ नि, यसलाई चाहिँ धनकुटा जिल्लाको चौबिसे गाउँपालिकाको अन्न भण्डार क्षेत्रहरू यो तपाईँहरूलाई हामी देखाइरहेका छौँ साथीहरू। हामी अलि माथि हावा खाने डाँडाबाट खिचिरहेको अवस्था छ। यो सलल बग्ने तमोर रिभर हो, यानि कि तमोर नदी। र यतापट्टि आउँदै जाँदाखेरि चाहिँ देख्दै हुन्छ यो हङ्समोरङ हो।
मलाई नदेखाउनु है।
ठ्याक्कै यहाँ यो नदीको वारिपट्टि देखिएको हङ्समोरङको फाँट। अनि यतापट्टि अब यो छरुवा खोला र पारिबाट आउने तेलिया, सिधुवा बजार धनकुटाबाट आउने तर्फबाट आउने त्यो तेलिया खोला, त्यसको पश्चिमतर्फ धनकुटा पर्छ भने पूर्वतर्फ चाहिँ तेह्रथुम जिल्ला हुन्छ। दुई जिल्लाको सिमाना पनि हो त्यो पारिपट्टि नदी पारी त्यो तेलिया खोला। र वारिपट्टि आएको यो छरुवा खोला त्यहीँ गएर मिसिन्छ भने माथितर्फ गएको चाहिँ फलामेटार हो। र यतापट्टि चाहिँ अब बिन्दास जिन्दगी घुमन्ते युट्युबर चाहिँ रञ्जित कुमार बुढाथोकी भनौँ न होइन, त्यस्तो साथीको चाहिँ बुढी, एकदम लोकल भाषा भने बुढी। अब अङ्ग्रेजी धेरै अब मेरो मिसेस पनि भन्छन् है, त्यस्तो मिसेस सिसेस के भनिराख्नु, यो त सिधै आफ्नै बुढी हो भन्दा पनि हुन्छ। अनि आनन्द आनन्द यस्तो नदीको माथि हावा खाएर बस्न पाउनु त कति आनन्द आनन्द नि, आहा है।
आनन्द चिसो कति शीतल।
अनि म साथीहरू यो चाहिँ हङ्समोरङ ठ्याक्कै देखाएँ। अलिक तलबाट अझै फाँटिलो छ यो ठाउँ देखिन्छ, 20 बिघा 50 बिघा 100 बिघा जतिको फाँट छ। अनि यता पर चाहिँ फलामेटार पर्छ। अनि हामी यहाँबाट यसरी जान्छौँ। ओके गाइस, के साह्रो फ्याङ फ्याङ हिँड्ने हौ।
हाई हाई। कुनै गीत फुर्छ कि के हो यहाँ बसेर?
पुरै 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 म त गीतै मात्रै होइन महाकाव्य नै फुर्ला जस्तो छ हौ, सुन्दर ठाउँ।
दुई लाइन दिनु न त नि।
के सोचे थे जिन्दगीमा के के भयो आज, आज मुढेबास जान्छु भन्थे आउनु पर्यो हङ्स मोरङतिर। यति नै हो बुढी, अहिले चाहिँ ससुराली गएको हो नि त।
ससुराली गाउँ, ससुराली गाउँ कस्तो छ साथीहरू? ससुराली गाउँ अब हामी
अब अहिलेसम्म त ठिकै छ, अब भरे खानपिनले कस्तो हुन्छ, खानपिन अनुसार ससुरालीको व्याख्यान गरौँला न।
ओके छ त। यो के अरे यो कुरा चाहिँ ससुरालीमा पुगिहाल्छ है, हामी पुग्नुभन्दा अगाडि,
ससुरालीसम्म पुगोस् होइन, नपुगोस् न हौ हेत्तेरिका।
हामी पुग्नुभन्दा अगाडि पुग्नुपर्छ, कल गरिहाल्नु पर्ने भयो।
तर अब ससुरालीमा खानपिन अनुसार ससुराली कस्तो छ थाहा हुन्छ क्या हामीलाई।
गाह्रो छ है, गाह्रो छ। स्लो लाने, स्लो स्लो स्लो। वा के हुन आँटो, के हुन आँटो, धन्नले कन्ट्रोल गरिहाल्नु भयो साथीहरू। झन्नै नि यस्तो खराब बाटो छ क्या, जटिल जटिल बाटो। साथीहरू यहाँ चाहिँ म अहिले यस्तो ठाउँमा एकदम रातो माटो भएको यस्तो पहरामा आइपुगेको छु। अहिले चाहिँ म चाहिँ हिँड्दैछु क्या साथीहरू। यहाँ मेरो सरले चाहिँ बाटो जटिल भएको कारणले अहिले मलाई चाहिँ हिँड्नलाई अनुरोध गर्नुभयो। उहाँ चाहिँ उहाँ तल पुग्नु भएको छ, हेर्नुहोस् यता। उहाँले चाहिँ मलाई यहाँ आएर पर्खिँदै हुनुहुन्छ, म चाहिँ हिँड्दै हिँड्दै आएको थिएँ। होइन के हो यो, के तरिका हो?
देखिन्छ
देखिरहेछ नि। कुन तरिका हो के यो?
गर्मी भयो के,
ए अनि बेसी हो थाहा छैन त नि।
एक लेयर मात्रै घटाएको।
एक लेयर घटाएको यस्तो छ थाक्ले।
यो चाहिँ ठाउँ कुन हो साथीहरू? यो चाहिँ जस्ट माथिको थाक्ले,
यो माथिको तल्लो थाक्ले, तल्लो तल्लो हङ्समोरङ जस्ट हामी पुग्नुपर्ने अन्तिम बिन्दु त्यहीँ हो, त्यो हरियो फाँटमा
तलको नदी र फाँट उस्तै छ नि, हरियाली।
उस्तै छ। हामी त्यहीँ हो, हामी पुग्नुपर्ने हो।
अनि यहाँ तल पुल बनिँदैछ यो तमोर करिडोरको, भने पारिपट्टि फलामेटार।
मलाई पनि देखाउनु ल,
ल अनि हेलो मिस, कहाँ हिँड्नुभएको?
म हिँड्दै गरेको ल।
ए ल okay, thanks very much, okay okay. यत्रोको इङ्ग्लिस टुरिस्ट जस्तो बोलेको भएन, आज जम्मा आएको इङ्ग्लिसै त्यति हो आफ्नो त। ल साथीहरू, यस्तो राम्रो ठाउँ छ, अब कहाँ होला भन्नुहुन्छ होला साथीहरू। यो चाहिँ तमोर नदी अन्तर्गत मूलघाटबाट लगभग 20 किलोमिटर माथि होला मेरो चाहिँ अनुमान है साथीहरू, एक्ज्याक्टली कुरा होइन। र यहाँ चाहिँ पारीबाट तेलिया खोलो र वारीबाट छरुवा खोलो ठ्याक्कै गएर मिसिएर एकै मुखमा एकै ठाउँमा मिसिएर त्रिवेणी दोभान भन्छ यसलाई।
आउनु न,
त्यहाँ छ भने हजुर के गर्न खोज्दै हुन्छ तपाईँ?
रातो माटो,
रातो माटो?
रातो माटो कति रातो छ यहाँ हेर्नु, खानी सबैले खनेर यस्तो दामी।
हो, भेरी मच भेरी मच। अन्त यो त रातो माटो खनेर यत्रो भङ पारिसक्नु भएको छ नि।
अनि रातोबाट नि कालो देखिएको छ क्या, ओभर रातो भएर,
ओभर रातो भएर कालो भइसकेको रहेछ है।
तर यो एकदम रातो।
हो हेत्तेरिका, कति साह्रो रातो हो। ल अघि हामी बढ्दैछौँ।
साथीहरू यसरी हामी चाहिँ फेरि बाटो अप्ठ्यारो भएको कारणले म चाहिँ हिँडाइ नै भइरहेछ क्या मेरो चाहिँ। आधी साह्रो बाटो त मैले हिँडेरै पार गर्नुपर्ने अवस्था आएको छ कि। एकदम बाटो धुलोले गर्दाखेरि लिरिक लिरिक गर्दै चिप्लिने सम्भावना। यहाँ पछाडिबाट आउँदै हुनुहुन्छ उहाँ चाहिँ। तल सजिलोमा गएर पर्खिनु होला मलाई चाहिँ। म चाहिँ यसरी हिँड्दै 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 मेरो त आज माइती पुगेर बुवा आमासँग भेटेर रमाउने दिन, खुसी हुने दिन छ नि त मेरो। त्यही भएर मलाई हिँड्ने पावर पनि अहिले बढिरहेको छ क्या। जति जति नजिक गयो त्यति त्यति पावर बढ्दैछ क्या। त्यस्तो रातो गाला भएको छ क्या अघि। तपाईँलाई के त्यति बेला गर्मी होइन? अहिले चाहिँ अनि किन रातो रातो गाला देखाउनु? हाम्रो नर्सलाई परेको मात्रै सोध्न नमिले होला हो मामा मुजीहरूलाई पनि।
हो र, त्यति साह्रो धुलो गरेको थियो त।
अनि लास्टै रातो नरातो।
कालिकातिर त छोडिरहन्छन्, के भएर
फेरि पनि उत्रेर हिँड्नुपर्ने बाध्यता मेरो। उहाँ सर चाहिँ रोक्न नसकेर धुलो पति एकदमसँगले जटिलका साथ यात्रा आज कठिनाइपूर्वक भइरहेको छ। बाफ्रे, यहाँ त पुरै हावा आइरहेछ त हौ। दामी हावा आइरहेछ। यताबाट चाहिँ हिँडेर जाने भए यताबाट छ है सर्टकट, सर्टकट बाटो हो नि त यो।
सर्ट मोबाइल
अब हामी चाहिँ यता थाक्ले हो यो, यस्तो गएर पारी पुगेर फेरि यता टर्निङ घुम्नु पर्ने छ होइन त। त्यही भनेको कहिले नदेखेको त एमेजिङ भ्यू, कस्तो रातो माटो छ यार। मोबाइलतिर नहेर्नु है, बाटो एकदम खराब छ,
किन चाहिँ खिचिरहन्छ यस्तो अप्ठ्यारोमा?
यस्तो छ
ल बोलिन्छ बाटो अप्ठ्यारो भएर
यस्तो नराम्रो कुरा त बोल्नु होइन क्या फेरि मान्छे।
बोल्नु त सोचेकै हुँदैन, अघि फुत्तै बोलिया हुन्छ नि त।
यस्तो त बिल्कुल सोच्नै भएन नि त नि।
तपाईँको सोच्नै भएन नि, त्यो सोचेर बोल्ने गम्भीर रूपले सोच्ने कहाँ भयो तपाईँको?
बाटो चाहिँ हो। अहिले चाहिँ यहाँ धुलो धेरै उडेको हुनाले गर्दा मैले मास्क लाउनु परेको छ, एकदम धुलो उडिरहेको छ, त्यही भएर
होइन ससुराली जाने खिचिरहेको छ एकछिन होइन धुलो
किनभने अब पुग्न लाग्यो झन् रमाइलो भइरहेछ नि त।
भयो हो अब।
पुगेर
तल
साथीहरू, यहाँ तमोर रिभर
भन्नुपर्छ है।
ल है साथीहरू, यही हो हङ्समोरङ भनेको चाहिँ। यसरी खेत हरियाली भएको छ। यो हङ्समोरङ मेरो माइती गाउँ, सरको ससुराली गाउँ। त्यहाँबाट यता ओर छ हाम्रो चाहिँ घर। अझ ओर देखिएन क्या यहाँदेखि, यता ओर छ, त्यसले छेकेको छ। ठिकै छ साथीहरू। अब यहाँ तमोर नदी अलि परपट्टि देखिएको तमोर नदी ओर हङ्समोरङ फाँट यस्तो रहेको छ। अब हामी पुग्न लागेको छौँ। अनि यता त झ्यास जङ्गलले छोकिन। अब हामी पुग्न लाग्यौँ है। ठिक छ नि? ल ठिक छ त्यसो भए। चौतारो, यो चाहिँ पोखरी डाँडाको चौतारो हो। अनि यतापट्टि छरुवा खोला हेर्नुहोस्, माथि छरुवा खोलाको सिरानदेखि हामी आएको छौँ। यो हो हङ्समोरङ। ल है साथीहरू, ल है साथीहरू, पिच भएको ठाउँमा आइपुग्न लाग्यो है। अब हङ्समोरङको यो तमोर करिडोरको बाटोमा यसरी पिच भएको छ। हामी चाहिँ यता यस्तो अप्ठ्यारो बाटो पार गरेर पिच बाटोमा आइपुगेको छौँ। अब चाहिँ पिच रोडमा हेर्नुहोस् त, यस्तो छ अवस्था। अब भने हामी फाइनल्ली साथीहरू हामी माइती ससुराली गाउँ आइपुगिसक्यौँ।
आउँदै जाँदा
ओ भाइ कहाँ हिँडेको? हेर्नुहोस् त,
आम्मामा माइती आइपुगेपछि त पुरै अनि उनै अर्कै छ त हौ, पुरै डङ्कै ठुला छ नि त।
सोह्रै अर्को भइगयो नि।
हो नि त, डङ्का निकै ठुल्ठुला हुन थाल्छ हौ।
ओ my God, यही हो मेरो माइती गाउँ। ल फाइनली हामी घर आइपुग्यौँ साथीहरू।
यही हो मेरो प्यारो माइती घर, माइती घर, माइती घर।
आधी बाटो यहाँ पर चाहिँ चोक छ। अब चोक हो यहाँ परको हङ्समोरङ चोक, त्यहाँ पनि हामी पुग्नेछौँ।
गर्मी भइरहेछ।
गर्मी छ, ज्याकेट खप्टी खप्टी लाउनुहुन्छ त गर्मी हुँदैन,
अघि बाइकमा त चिसो लाग्छ नि त, माथि लेकमा चिसो, त्यही भएर।
त्यही भएर ओके छ त। अब हामी आइपुग्यौँ। यहाँ सजिवन यसरी। हजुर कोसेली लु बोक्नु त, जैँ साप कोसेली बोक्नुहोस्।
कोसेली।
अब यसरी हामी चाहिँ लागेको अवस्था। यहाँनिर चाहिँ साथीहरू हाम्रोमा त सजीवन भन्छ नि, यो के को औषधि पो हुन्छ अरे। एकजना मेरो मित्रले भन्दै हुन्थ्यो कि यो सजीवनको फुल चाहिँ सुगरको प्रेसरको के को हुन्छ अरे नि त। दामी फुलेको छ क्या यहाँ। आम्मामामा कस्तो मजाले
हेलो छिटो आइहालौ न, के खिचिरहेको छ हौ?
होइन, यहाँ कस्तो राम्रो छ क्या, यस्तो छ है। ल है हामी आइपुग्ने यहाँनिर। फापर तोरी सुकाउनु भएछ आमाले।
ल साथीहरू, हामी ठ्याक्कै हङ्समोरङमा छौँ र हङ्समोरङको यति सुन्दर हरियाली दृश्य फागुनको दिनमा होइन, यस्तो छ। यतै आउनु हौ, यतै यस्तो राम्रो ठाउँ देखाउँदैछु नि त म अहिले टाढा। फाइनल्ली हामी ससुराली घरमा आएको छौँ होइन त।
बिल्कुल। अब हामी खेतमा जाँदैछौँ, काम गर्न जाने हो आलु खन्नलाई।
अनि हो, अनि खेत चाहिँ कता छ? ल यता घुम्दै जाऊ त, यता यता हेर न यता। ल
खेत त्यहाँनिर छ, त्यहाँ गएर हामी आलु खनेर ल्याएर उसिनेर खाने हो चट्टसँग।
उसै गरी खाने हो। आमामा हिउँदे आलु होइन त।
हिउँदे आलु खाने हो। आज माइती गाउँको तराईको बेसीको आलु यस्तो मिठो हुन्छ होला सायद।
तमोर रिभरको छेउमा, तमोर नदीको किनारामा रहेको हङ्समोरङ होइन।
यस
यस ठाउँमा चाहिँ के राम्रो फाँट छ। अनि हामी के गर्न जाँदैछौँ अरे?
आलु खन्न साथीहरू, म आलु खन्छु अहिले एकछिन भिडियोमा हेर्नु होला।
आलु खन्ने। यस्तो ठाउँ छ। ल कोही कोही मान्छे माइती घर आइपुगेका छन् भने कोही कोही मान्छे ससुराली घर आइपुगेका छन्। ठ्याक्कै ससुराली घर चाहिँ यही हो साथीहरू। भने यतातर्फ चाहिँ अब हङ्समोरङ चोक पर्छ।
तमोर करिडोर चाहिँ यहीँ मासतिर यही घरको अगाडिपट्टि छ भने अब हामी चाहिँ हल्का यो फापरबारी भइगयो होइन साथीहरू। अनि यहाँ अगाडि चाहिँ हरियाली यो फाँटमा आलु रोपेको छ अरे, फलेको छ अरे, आलु पनि अलिक ठुल्ठुलै फलेको होला। हामी खनेर ल्याएर चाहिँ उसिनेर होइन नुन खोर्सानी चट्ट पिसेर चट चट कस्तो हुन्छ होला, बिन्दास मिठो हुन्छ है साथीहरू।
आमा के छ खबर?
ठिकै छ, एकदम आराम।
आरामै हुनुहुन्छ? बुवा खोइ?
यसरी साथीहरू जाँदै हुनुहुन्छ। यस्तो दामी हरियो सागहरू छ, सानो चपेन्दा पनि छ। यसरी हङ्समोरङ भन्छ साथीहरू यसलाई। यो फापर चाहिँ सुगाले र के के चराचुरुङ्गीले खाएर सक्नु आँट्ने रहेछ नि त। चाहिँ कुलो जहिले सुकै यत्तिकै चलिरहन्छ है कुलो। यो हङ्समोरङको कुलो छरुवा खोलाबाट आउने हो। हङ्समोरङमा एउटा हलो कृषि औजार चाहिँ थला परेको देखियो साथीहरू, यसरी राख्नुभएको रहेछ। किन हो यो हाते ट्र्याक्टर? हाम्रो कुलमान घिसिङ, ए सरी कुलमान घिसिङ त बिजुलीको पो त, हाम्रो के पो हो सन्दुक रोहित पनि आँखाको हुनुहुन्छ। अर्को हाम्रो चर्चित हुनुहुन्छ नि त डाक्टर पुन, महावीर पुन, डाक्टर महावीर पुन नै होला हौ कृषिको औजार, कृषि औजार आफ्नै बलबुत्ताबाट खोल्न खोज्दै हुनुहुन्छ। उहाँसम्म चाहिँ त्यो छोटो ट्र्याक्टरलाई पुर्याउनु पर्ने, उहाँले एकदमै रिपेयर गर्नुहुन्थ्यो होला। फाइनल्ली साथीहरू हामी हङ्समोरङको यो सुन्दर ठाउँमा छौँ। यहाँ तल हङ्समोरङ हङ्सामलुङ हाम्रो पूर्व लिम्बुवानको चाहिँ एउटा पहिचानसहितको एउटा ढुङ्गा हामसामलुङ, अलिकति भाषा बिग्रिए पनि सच्याएर सुन्नु होला साथीहरू। त्यो ढुङ्गा पनि यहाँ तल चाहिँ छ। समयले साथ दियो भने त्यो ढोकासम्म तपाईँहरूलाई म पुर्याउने छु। र अहिले चाहिँ यहाँनिर हाम्रो ससुराली घर बुवाहरूको खेतीतर्फ हामी लागिरहेका छौँ। यो टोटल्ली यो फापरदेखि लिएर यो हरियाली मकैहरू, यो लसुन प्याज जे गरेर त्यही हुन्छ नि त यो ठाउँमा त। यस्तो दामी फापरबारी छ है, मनाङ मुस्ताङभन्दा घटी छैन साथीहरू। अब बल्ल छेउमा आलु खन्ने ठाउँमा जान्छौँ। देख्दाखेरि नजिकै देखिन्छ, हिँड्दाखेरि चाहिँ 5 मिनट लाग्ने रहेछ यो एउटा गह्रो अर्को पार हिँड्नलाई। यो चाहिँ चोक भयो साथीहरू। अनि यतापट्टि ससुराली घर क्षेत्र भइगयो, माथितिर तमर करिडोरको बाटो। सरर हिँड्दा पनि के टाइमको लाग्छ त्यो हो। कति धेरै फापर बारी हो, ए कति मुरी पो फल्ने रहेछ त फापर त। यस्तो फुल खेल्दैछ, काँचै छ फापर चाहिँ, पाकेको छैन। यो फाँट छ, ठुलो फाँट पो छ त, कति ठुलो फाँट पो छ त। यस्तो वारिपारी देखिने छ। फापरै फापर बारी त कति हो कति, मकै बारी त्यति नै। ल हेर्नु त साथीहरू, यति धेरै रहेछ ससुराली गाउँमा त फापर खेती। अर्ग्यानिक फापर खानै पर्छ नि त। ल ल ल ल ल ल। अब यहाँ चाहिँ फेरि आलु खन्ने काम हुँदैछ। अब यहाँ त आलु खन्नु पर्ने ठाउँ।
यही हो आलु खाने।
बास भने त्यहाँ गयो।
हजुर।
ओ न बुढी घरमा चाबी लाएर चाहिँ छैन, अर्कै घरमा मेरा पाहुना आउँदैछ नि, खाना बनाएर खुवाइदिनु भनेर त चाबी उठाएर सुतेर।
हो, अनि भन्नलाई अमेरिका भनिएको छ, दुःख चाहिँ त्यस्तो छ होइन त।
दुःख चाहिँ त्यस्तो छ,
बुढा र बुढी एउटै घरका मान्छे नि भेट हुने स्थिति छैन।
भेट्नु छैन। अनि अब
हजुर। अनि सुख जानु भने, जिउन जानु भने हाम्रै ठाउँमा छ।
यी छ नि, स्वतन्त्र छौँ नि हामी,
हो, खुसी हुनु सबैभन्दा कुरो चाहिँ खुसी हुनु हो क्या। खुसी चाहिँ यहीँ पाइन्छ, दौडीधुप पनि छैन उहाँ जस्तो।
हो छैन। मन लागे गरौँ, मन लगाएर छोडौँ, आफ्नो आफूले आफू आयो भने चाहिँ टन्न बसेर गफ गर्न नि पाइन्छ।
हजुर हजुर हजुर। आलु त गतिलो गरेर निस्केको जस्तो छ नि त।
आलु निस्किँदैछ भने खन्नु न, तपाईँले खनी हेर्नु त कति धेरै फलाएको छ।
म यहाँ भ्लग बनाउनलाई भ्याएको छैन, अब आलु खन्नतिर त कता भ्याउँछु होला र।
बुढी फलाएको छ, कस्तो फलाएको?
ए बक बक भनेर निकाल न। ओहो हो रहेछ लु, बिस्तारो बिस्तारो
ए देख्नुभयो, देख्नुभयो, धन्न काटेन। ए आमामामा फला छ।
काटिन्छ है। आमा
यत्रो यत्रो
आलु त रहेछ हौ, लु रहेछ है, रहेछ
मुसाले सकिहाल्छ।
यो मुसाको दुलैमा रहेछ आलु।
हो। सर्प पनि हुन्छ होला दुलोमा त।
सर्प त के हुन्छ, सर्प भए
ए मुसो खाइहाल्छ नि होइन?
मुसो खाइदिइहाल्छ।
आमामा अलिक भ्वाक भ्वाक दुई चार भ्वाक खनेर निकाल्दा त त्यहाँ आलु कति देखिन्छ।
मलाई खन्नै आएन क्या
यता यता डिलबाट खनेर प्वाक्कै उठाउ न, अलिक वरबाट खनेर क्या, हो त्यताबाट।
यहाँबाट।
अँ देखिँदैछ। ओहो ल,
चिसो भयो।
एक नम्बर आलु थाप्ने।
त्यसो भए चाहिँ पानी नलाउनु पर्थ्यो बुवा।
मुसाले त अब अनि
पानी खनेर अब खन्ने बेला भएको हो भने त पानी नलाई खनेरै सक्नु पर्थ्यो नि।
खन्ने अहिले होइन नि, अब अझै 5-7 दिन 10-15 दिन पछाडि नै खन्ने।
छिपिन चाहिँ छिपिन्थ्यो होला होइन?
अमरुद फलेको छ।
आमामा एकैछिनमा आलु अलिक यता कोट्याउ त अझै।
छिपिन पनि बोट काटेपछि अरे।
हेलो, ओ कोट्याउ न, डरले होइन आलु कुचिन्छ भनेर।
हजुर अनि
कति साह्रो फल्दो रहेछ हौ। ओहो ल ल ठिक छ।
पानी कहिले लाउनु भएको हौ?
फापर बारी फापरै बारी हो बारी हो, फापर बारीमा हजुर, फापर बारीमा, फापर बारीमा, फापर बारीमा हजुर, फापर बारीमा। अनि आलु खनजोत हुँदै गरेको अवस्था यसरी छ। यहाँ चाहिँ अनि यस्तो अन्नको भण्डारमा घर बनिँदैछ नयाँ। साथीहरू, यो क्षेत्र चाहिँ धनकुटा जिल्ला चौबिसे गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्छ र एकदमै अन्नको भण्डार क्षेत्र हो यो। अलिक तल देखेको ठाउँमा चाहिँ यो तमर करिडोरले भेट्छ, सदाम टार भन्छ भने यो हङ्समोरङ, र यता पर देखेको ठाउँ चाहिँ जो छ नि त्यहाँ चाहिँ फलामे टार भन्छ। यो तिनवटा टार, फलामे टार, हङ्समोरङ र सदाम टार, अनि अझै माथि भन्यो भने डी टार, यस्ता यस्ता टार चाहिँ यो अन्नका भण्डार हुन्। यिनै अन्नका भण्डारले यो क्षेत्रलाई चाहिँ अब प्राण राख्ने, सारा हाम्रो पब्लिकलाई चाहिँ बचाउने काम गर्छ।
यो के हो यो?
र यस्ता टारहरू चाहिँ नदी किनारामा रहेका छन्। नदी किनाराबाटै चाहिँ सभ्यता, मानव सभ्यताको चाहिँ विकास र समृद्धि भएको बुझिन्छ। अहिले म हङ्समोरङबाट बोलिरहेको छु साथीहरू। चाउरी चिलिम युट्युब च्यानल हेरिरहनुभएका आदरणीय प्यारा प्यारा दर्शक श्रोता महानुभावहरू, हालसम्म सब्सक्राइब गर्न सक्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला, घन्टी ट्याङ बजाइदिनु होला र चाहिँ अल the नोटिफिकेसनमा गर्नुहोला, ताकि चाउरी चिलिमले अपलोड गर्ने जुनसुकै भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइलमा आइपुग्नेछन्, तपाईँसँग आइपुग्नेछन् र तपाईँले हेर्न सक्नुहुनेछ। अनि हाम्रा हरेक गतिविधिहरू, भ्लगहरू हेर्न सक्नुहुनेछ भन्दै अहिले यो अन्नको भण्डार, चौबिसेको अन्नको भण्डार क्षेत्रबाट म विभिन्न गतिविधिहरू अपलोड गरिरहेको छु। के छ, हुँदैछ नि काम होइन?
एकदम आलु आलु निकालिन्छ
ओ ल ल, मुढेबासबाट ल्याएको बिउ कतिको फलो भनेर हामी जाँच खोज्दैछौँ। अब हेर्नुहोस् है साथीहरू, मुढेबासको बिउ अरे यो चाहिँ कतिको फल्छ हेरौँ।
सेतो रहेछ आलु।
ओ my, लु अलिक मजाले एक भक फक्कै निकाल त कति निस्क्यो, हुर्रै देखिँदो रहेछ।
आमा त निकालेपछि त आमा फलेर चाहिँ लु।
भर्रै यता पल्टाउ न। हो त्यसरी, बाफ्रे
हो त्यो
आमाको होइन, यो त
बाफ्रे हो। हङ्समोरङमा आलु त फल्न पनि फल्दो रहेछ त।
दिक्तेलको पो होला हौ।
खोटाङ दिक्तेलको आलु जत्तिकै है।
अनि
यो मुढे
यो चाहिँ हाम्रो कान्छो आलु बारी अरे।
कहाँबाट ल्याउनु भयो? बुढे बारी को
होइन मामाले
लु हेर त कत्रो फलेको एउटै भयो।
ए मामाले फल्नै पर्छ त। कसको बारी हो यो? हाम्रो यो
यो होइन, यो चाहिँ मामाको हो। आलु बारी चाहिँ मामाको आलु
मामाको पो।
खेत चाहिँ हाम्रै।
कान्छो मामाको खेत त हाम्रै हो।
लौ खेत मात्रै हाम्रो, कहाँ खन्नु भयो त अनि मामाहरूले त?
होइन, एउटा बोट खनी हेरौँ भने
मामाले मार्नुहुन्छ होला, तर जाँचेको मात्रै कस्तो फल्दो रहेछ भनेर।
सकेछन् दिदी दाजुले त आलु खन्छ र भान्जीले आएर खनेको भन्ने।
जाँचेको मात्रै भन्नु फेरि।
जहाँ चाहिँ
एकै बोटमा यत्रो आलु है। फारसे रहेछ नि तर आलु चाहिँ फारसे जातको।
साह्रो हो।
फारसे भनेको फारू
त्यति मिठो चाहिँ हुँदैन स्वादको लागि चाहिँ।
होइन, यो यो सेतो परो, ए रातो छ नि, कलेजै छ नि बिउ त।
त्यो छ हङ्समोरङ साथीहरू।
यो
नलगी त हुँदै भएन त।
यो चाहिँ गोड्दै नगोडेको, गोड्दै नगोडेको।
ए गोड्दै नगोडेको आलु। ए यत्रो फलेर एउटै बोटमा हात आँट्दैन।
गोड्दैन नगोड्दैन।
आलु खनिसक्यो हो,
आलु खनेर हात धोइ पखाली गरिँदैछ।
हात धोइ पखाली।
कुलो हेर्नु न, कुलो,
कुलो त बगिरहेको छ त। टक्क कस्तो टेक्निक, के कुलो अरे?
यसलाई चाहिँ कुलो भनिन्छ। कुलो मात्रै, मुसलमान कुलो,
ए म त के कुलोको नाम नि केही छ कि भनेर।
पैनी कुलो।
पैनी कुलो। ल अब हामी कता जाने अरे?
तल
अब तल्लो खेतमा जाने हो त।
तपाईँलाई आज म भ्रमण गराउने हाम्रो खेत कस्तो छ कति छ भनेर।
अझै छ, अझै तल तल नि छ खेत हाम्रै।
अनि तम्बरको छेउ डिलमा छ घर।
ए ल साथीहरू, हामी निरन्तर तल्लो खेततिर जाँदैछौँ। यस्तो मकै बारीहरू यस्तो भइरहेको अवस्था छ नि त। यी मासतिर तमर करिडोर
बस
बस कुदिरहेको छ साथीहरू। पोहोर समय धुलो उडेर खप्नु हुन्थेन बस कुद्दा, अहिले पिच भएको हुनाले द्रुत गतिमा विकास भएको छ यो ठाउँमा।
खोइ बस ए उता
जाँदैछ त। मकै त कति हो कति नि, 100 बिघा जति छ होला यो हङ्समोरङ। अनि के थोरै भए पो, सानो ठाउँ भए पो।
यो हाम्रो यो हजुरबाको खेतै, कान्छा हजुरबा।
हजुरबाहरूको हो। ए बुदुक, कस्तो दामी मकै छ आम्मा, जुङ्गाहरू आउन लागिरहेको, लाइनमा रोप्नु भएको मकै रहेछ।
अब यहाँदेखि
बाफ्रे बाफ्रे बाफ्रे, गद्दरी गद्दरी छ नि हो।
कति बाक्लो। अब यहाँदेखि यहाँ दाजुभाइ हजुरबाको दुईजनाको तलसम्म।
तलैसम्म, तल डिलसम्म है, थोरै हो त अनि।
हो पहिला
हेर्नु त साथीहरू, मकै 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 त्यो छ नि त गद्दरी। यता चाहिँ अन्जना भान्जीहरूको
यहाँ तलसम्म अन्जना मान्छेहरू।
तलै त्यो सजिउन फुल्नेसम्मै, यो कुलादेखि यता यता। ए ल, धान मकै खान ल। अब अन्जना भान्जीलाई यहीँबाट भरे फोन गरेर भन्नुपर्नेछ।
यतातिर चाहिँ ड्याङमा गएर फरेको रहेछ।
आकर्षण रहेनछ मकैको यहाँ, ड्याङ नलगाएको छासमिस छ। यतापट्टि चाहिँ ड्याङमा लहरै लहरै यसरी लहरा लहरा छ मकै। ड्याङमा हो ड्याङमा हो ह्याङमा हो ह्याङमा। यो खेतको पनि हामी एकदमै छेउतिर आइपुगिसकेका छौँ साथीहरू। यहाँबाट तल चाहिँ तमोर नदी तल देखिँदैछ। ए तेरिका, म त यतातिर त नजाने हो, जुत्तै भाँचिने गरेको मकैबारीमा छ अनि। यस्तो न अप्ठ्यारोमा उता उता गएर हेर त तल नदी। हेलो,
कस्तो पहिले पहिले हामी यही रुखमा यसरी ढोड राखेर घाँस झार्ने हाल्ने होइन, निकालेर लाने, यो खेतको मकैको ढोड।
अँ अँ अँ
अनि यहाँ कति गरम हुन्छ नि त खेतको काम गर्दा त्यहाँ।
अँ ए
अनि यहाँ आएर हावा खाएर यति चिसो शीतल हावाले पसिना बगाउने, अनि फेरि गएर काम गर्ने।
ए तल नदी हुन्थ्यो होइन,
अनि छ त यहाँ ल्याउनु त स्टिक मलाई दिन्न, म खिच्छु यहाँ।
म चाहिँ आउन सकिनँ है त। अँ यहीँबाट यस्तै घाँस छ अरे।
यो हाम्रो हजुरबाले गरेको दुःखको हो खेतबारी।
यहाँदेखि नदी छ तल।
त्यो रुखबाट कस्तो राम्रो देखिन्थ्यो सिमाना।
हजुरबाले के अरे?
हजुरबाले आर्जेको यो होइन, यहाँनिर कोलाको बोट थियो, सिँगा सिँगै बोला त जुरुक जुरुक उखालेर रोप्न लानुहुन्थ्यो,
अँ अँ आमामा, सिँगा सिँगै रुख एक्लै कति बलियो नि अब अर्ग्यानिक खानेकुरा खाएर त्यो बेलाको नि।
जुरुक्कै उचालेर उखालेर। अनि हिँड्नु उता पर
त्यही नदी किनारा गाउँ रे।
त्यो हामीलाई पनि देखाउनु।
लु धेर भयो नघुम्ने अब।
यता पल्टाउनु न, यता पल्टाउनु, अब यता पल्टाउनु।
लु भयो जाउँ अब।
अब सक्यो घुमाइ।
अँ सक्यो आजलाई। अँ हङ्समोरङ यति नै घुम्यो, जति घुम्यो नि यस्तै हरियाली यस्तै छ होइन, यस्तै यस्तै सबै कुरो छ अनि।
यो घाँस एउटा फोटो खिच्नु त, यहाँ फोटो खिच्नु कस्तो राम्रो आउने रहेछ।
ए अँ यस्तो छ। अँ फोटैको चाहिँ हतार छ यार। हामी यता नदी देखाइरहेको छौँ साथीहरूलाई। यस्तो छ हङ्समोरङमा उग्र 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 मकै बारी पटेर पटेर यो फागुनको दिनमा हङ्समोरङमा यस्तो उग्र छ मकै भनेर साध्य बयान गरेर साध्य छैन हौ साथीहरू।
तम्बर नदी हो।
ल धेरै छिटो कुदाइदिएको छु।
यहाँ फोटो खिचौँ न हौ।
र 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 हेत्तेरिका, यतातिर साना मकै, यतातिर त ठुला मकै, कति हो कति। यस्तो कालीदह फागुन 15 गतेको दिन, ए 16 गतेको दिनमा यस्तो छ आज के ग्याल्पो लोसारको दिन हामी हङ्समोरङ टुरमा छौँ साथीहरू। ग्याल्पो लोसारमा, ए ग्याल्पो लोसार, ल सरी साथीहरू, नामले गर्दा त्यस्तै मिस्टेक भएकोमा होइन।
ग्याल्पो होइन, ग्याल्पो लोसार, ग्याल्पो लोसार।
है तेरिका घरि न घरि भ्लगको बुढीलाई देखाइरहनु पर्छ, नत्र भने भरे फेरि होइन हल्का भात तरकारी खान गाह्रो पो हुन्छ त।
है साथीहरू, हरियाली नै मनपर्छ मलाई चाहिँ।
यता हरियोतिर हरियाली हो हरियाली,
किन किन हरियाली नै वातावरण मनपर्छ के।
सबैलाई हरियाली नै मनपर्छ नि, तिमीलाई मात्रै हो र?
तपाईँलाई कस्तो लाग्यो ससुराली गाउँ?
एकदम राम्रो ससुराली, यस्तो राम्रो थाहा भएको भए त म तिमीलाई झन् 2 वर्ष अगाडि बिहे गर्ने रहेछु।
अहिले पछुतो छ र?
होइन अलिक ढिलो बिहे गरिएछ भन्ने पछुतो छ, किनभने यस्तो राम्रो ठाउँमा जन्मेको रहेछौ तिमी।
हो कि? अनि यस्तो त हुन्छ। साथीहरू, म चाहिँ यहाँ ससुराली गाउँको, सरको ससुराली गाउँ, मेरो माइती गाउँको खेतबारीहरू चिनाउँदै डुलाउँदैछु के। आज धेरै वर्ष पछाडि चाहिँ खेतबारी डुल्ने मौका पाएको छु। अलिक समय मिलाएर छुट्टी मिलाएर आएको हुनाले गर्दा हेर्नुहोस् है यहाँ साह्रो साह्रो यहाँ म हिँड्नको हैरान छु नि त। पर आउँदै हुन्छ भ्लगर सर चाहिँ।
आलु बोकेर के भयो? ल ल ल ल ल ल आलु यति फलाएर हिँड्यो है साथीहरू यहाँ तलबाट। यस्तो छ ठाउँ। बेलुकी पख साथीहरू, फेरि अब हामी टमाटर बारीतिर जाँदैछौँ। टमाटर खेती पनि छ अरे यहाँ बुवाहरूको भन्ने सुनेर।
ल ल
तलतिर यो चाहिँ ज्वरो आँपको बोट अरे हो, यस्तरी उतापट्टि आउँछ नि त, यसरी पानी कुदिराखेको छ साथीहरू। अर्को सेक्टरमा हामी जाँदैछौँ नि त। मै होइन जम्बुले त कडै छ क्या हौ। जम्बुले, हेलो जम्बुले, ए जम्बुले, मुला होइन मुला आइ पो हाल्छ त हौ।
आयो आयो आयो, परिचय गरौँ भन्दै
जम्बुले
के हो तिम्रो नाम बहिनी परिचय पाऊँ।
के हो नाम तिम्रो बहिनी परिचय पाम भने जस्तो
के हो तिम्रो नाम बहिनी परिचय पाऊँ। केही छैन हौ, केही छैन।
टेर त पो रहन्छ त्यो मुले त, हप्काउँदो रहेछ। कतै रहेछ हौ भोको त। यता यहाँ चाहिँ टनेल पनि थिएछ है क्या बुवाको।
यत्रो ठाउँमा टनेलमा अनि यहाँभित्र खोर्सानी हेर्नु, खोर्सानी थियो अहिले सकिएको अवस्था। आमामा प्याज फुलेर, प्याज फुलेर।
त्यो त प्याज त अलिअलि त फुलेको छैन नि त। ए लडिन्छ बिस्तारै। के साह्रो होइन, यो प्याज त पुरै फुलेको छ त
यहाँ टमाटर देखाउनु, वाउ कत्रो।
हो कि? मामै झन्डै लडेँ म। टमाटर फलेको है यस्तो भित्रभित्र कहाँ कहाँ।
टिप्नु पर्यो होला नि त होइन?
टिप्नु त परिगयो त। कति फास्ट टिपेको, चोरेको त होइन त नि, आफ्नै टमाटर किन यति फास्ट टिप्नुपर्छ?
होइन, म फास्ट काम गर्ने मान्छे भन्ने थाहा छैन कि।
त्यो त हो। अनि अब यता साना टमाटर पनि छन्।
अँ
यस्तो यहीँ तल हङ्समोरङ ढुङ्गा हो। ल ओ my God, साना चाहिँ टमाटर ठुला धेर नटिप है, ठुलो धेर पर्दैन, एक झोला भए भइहाल्छ कि।
होइन होला,
अनि यो साना चाहिँ मजाले टिपेर खान्छ। यो सानो चाहिँ चपेन्दा ठिक छ नि त खानालाई त।
केमा पो टिप्नु हो यो त?
ओ साथीहरू,
ओ
घाम अस्ताउन अस्ताउन आँटेको अवस्था छ नि त। यताबाट हेर्दाखेरि हङ्समोरङलाई कस्तो देखिन्छ भनेर हामी देखाउन चाहिरहेका छौँ साथीहरू। यताबाट हामी यसो गरेर आएको, त्यहाँ पर घर भइगयो, यहाँनिर माथितिर ओटेटे भइगयो, ओटेटे बोको, यो आँपको रुख भइगयो भने यहाँ माथि टनेल भने यतापट्टि चाहिँ भ्लगरको बुढी
के अरे?
र टिप्दै गरेको अवस्था छ साथीहरू। ल हेर्दा राम्रो हिउँ पर्ने ठाउँमा भन्न चाहिँ मिस्टेकै, यो हिउँ चाहिँ पर्दैन यहाँ चाहिँ एकदम गर्मीले अलिक पछि चैत वैशाखतिर गर्नुपर्छ गर्मीले यो ठाउँमा, थाहा छ त्यस्तो ठाउँ यार। यो त अहिले त ठिक्क मौसममा छ फागुनको यो 16 गते आज ग्याल्पो लोसारको दिन हामी भिजिट गरिरहेछौँ घुम्नलाई आएको यस ठाउँमा एकदमै। ओ सानो टमाटर कति छ, यत्रो आएको अझै छ।
अझै छ, अनि अझै छ, अझै छ।
ल अझै टिप्दैछु म पनि टिप्छु ल।
ठुलो टमाटर झन् धेरै
अब प्याज पनि यसरी बाहिर बाहिरै फल्दछ, कस्तो यो ठाउँ हो।
फुलेको चाहिँ हेर्नु न, फुलेको चाहिँ, फुलेको देखाउनु न।
अन्त यो प्याज फुलेको है साथीहरू, यो के नै होला भन्नुहुन्छ होला।
योहरू सबै प्याजहरू, प्याजको बिउ पकाउनु भयो क्या हो बुवाले?
कति धेरै बिरुवा रहेछ,
आम्मामा, अझै आएको आइछ त हो टमाटर त। बाफ्रे कति धेरै हो।
कति धेरै,
ओ झर उता झर भित्र।
अझै धेरै छ नि त। होइन हौ, के को गनगन गर्दै हुन्छ हौ तपाईँ चाहिँ फेरि यहाँ?
अनि यति साह्रो खानेकुरा, यति साह्रो गर्ने ठाउँ यति साह्रो छ, खालि छोरादेखि लिएर चाहिँ छोरी सबै America, Europe, Qatar, Dubai, Saudi, Malaysia कता कता हिँडेका छन्, गएका छन्। यतिको गर्नु खानु यार, यस्तो यस्तो खाने मान्छे चाहिँ अनि कोही हुँदो रहेछ गर्नु खानु। है म त सबै टिपेर लगेर खाइदिन्छु। अब
त्यही भएर सबै टिप्न थाल्नु हो।
खाने मान्छे चाहिँ सबै खालि बाहिर गएका छन्, गर्ने मान्छे यति राम्रो ठाउँ छोडेर कसले गर्छ, कसले खान्छ यार, हामीले नखाए।
हो भने, हो भने, हो भने
आखै म त सबै टिपिदिन्छु।
घाम डुब्न लागेको अवस्था।
यो दामी यार।
राम कत्रो कत्रो टमाटर, लु जाऊ त, लु जाऊ त सबैजना विदेश, टिप्नु टिप्नु जम्मै।
सबै कोही खाने छैन। अनि यो बुवा र आमाले मात्रै खाएर सक्नुहुन्न होइन।
के सक्नुहुन्थ्यो नि यो टिप्न त, यहाँ झ्याउ भइरहेछ उहाँहरूलाई। यो सबैजना विदेश गएर किनेर खाऊ
अनि अब यहाँ चाहिँ यस्तो यस्तो छोडेर यो त म त काँचै पो झन् टिप।
भन्नु। एउटा साथीको साथ।